ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
राष्ट्रिय महिला आयोगकी अध्यक्ष नैना कला थापाले वर्तमान अवस्थामा विभिन्न संघ संस्थाका कार्यहरू जनमानससम्म पुर्याउन संचार क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। आज आयोगद्वारा राजधानीमा संचारकर्मी र आयोग पदाधिकारीहरू बीचको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। समाजमा भएका घटनाहरू सर्वसाधारण समक्ष पुर्याउन संचार जगतको ठूलो भूमिका हुने उल्लेख गर्दै उहाँले आयोगले संचार जगतसँग आगामी दिनमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। साथै उहाँले जनता र आयोग बीच संचार जगतले पुलको कार्य गर्नुपर्नेमा जोड दिनुभयो।
संचार जगतको चाहिँ भूमिका आज एउटा सानो एउटा इस्यु पनि एउटा राष्ट्रव्यापी हुन्छ, इन्टरनेसनलाइज हुन्छ। त्यसैले यसको भूमिका कति छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले यो भूमिका एउटा जगत जनताहरूको सम्बन्ध र कुनै पनि सङ्घ संस्थाले गरेका काम कारवाहीहरूको त्यो एउटा पुलको काम गर्ने, यो एउटा सम्बन्ध स्थापित गर्ने एउटा सशक्त माध्यम भएको हुनाले निश्चित रूपमा यसको भूमिका, यसको दायित्व अति नै महत्त्वपूर्ण रहन्छ।
उक्त अवसरमा संचारकर्मीहरूले आयोगले गरेका क्रियाकलापहरू पारदर्शी ढंगले प्रस्तुत गर्नुपर्ने बताए। राजनैतिक परिवर्तन पश्चात गठित राष्ट्रिय महिला आयोगले पहिलो पटक संचारकर्मीहरूसँग प्रत्यक्ष छलफल कार्यक्रमको आयोजना गरेको हो। Kishore Kumar Paudel, ANA.com.np।